त्यहाँ पिच बनिसकेपछि लगभग 5 म्याक्सिमम् 10 मिनट्स लाग्छ बाइकमा गयो भने पुग्ने त्यो एक्सेसेबल ठाउँ, जहाँबाट चाहिँ धरानको लगभग सबै भाग देखिन्छ, कुनै भाग छेलिँदैन होइन। त्यस्तो एउटा ठाउँमा चाहिँ एउटा प्राइम लोकेसन भनौँ न, त्यसलाई चाहिँ हामीले रोज्यौँ र त्यहाँ हामी बनाउँछौँ। अब त्यो निकै भव्य बनाउने भन्ने मेरो सोच विचार छ। समय बरु लागोस् होइन, राम्रो बन्छ त्यो चिज। र त्यहाँनिर चाहिँ नि त्यो निर्माण गर्नका लागि नै यहाँहरूले सहयोग गरिराख्नु भएको छ। सुम्निमा र पारवाङ भन्ने बित्तिकै मैले बारम्बार भन्दै गरेको कुराहरू छ, अब धेरै दोहोऱ्याइराख्नुको आवश्यक छैन। त्यो हाम्रो आमा बाबा होइन, हाम्रो पितृ, जुनै जातको पनि आमा र बाबा पितृ हुन्छ। त्यसले गर्दाखेरि त्यो राई जातिको मात्रै, लिम्बू जातिको मात्रै अथवा कुनै एउटा जात विशेष समुदायको मात्रै भन्ने किसिमले बुझ्नु भएन। हामीले हाम्रो सिनियरलाई रेस्पेक्ट दिनुपर्छ भन्ने एउटा कल्चर पनि हो सुम्निमा पारवाङको प्रतिमा निर्माण सहितको एउटा सांस्कृतिक सम्पदा भनेको चाहिँ। अहिले हामी कस्तो भइसक्यौँ भन्दाखेरि हामी भौतिकवादी भइसक्यौँ, अनि पैसा छ भने सब थोक छ, छैन भने छैन भन्ने किसिमको जमानामा हाम्रो नानीहरूलाई हाम्रो आमा बाउप्रतिको, पितृप्रतिको, आफ्नो पितृले गरेको कुराहरू, आफ्नो संस्कृतिप्रतिको एउटा छैन होइन सजगता, त्यो सचेतना र त्यो एउटा लगावलाई बचाइराख्नका लागि पनि हामीले त्यो बनाएर केटाकेटीलाई पढाउने हो। त्यहाँ फगत मूर्ति मात्रै बन्दैन होइन, त्यहाँभित्र धेरै लर्निङ सेन्टरहरू हुन्छ। म चाहिँ नि अलिकति फरक खालको भिजन भएको मान्छे हो। अहिले हामीले बहुभाषिक पाठशाला बनाएको छौँ धरान 16मा होइन, तपाईँको गोलो खालको बनाएको छौँ। त्यो गोलो खालको घर नेपालमा फर्स्ट वान हो। अनि त्यसैलाई उ गरेर हो कि के सिंहदरबारमा अस्ति बन्दै गरेको यस्तो देखेको थिएँ, बट I don't know के बनाएको हो। र त्यो एउटा आइकनिक घर त्यहाँ बनाएको छौँ, त्यो चाहिँ बहुभाषिक पाठशाला हो। त्यहाँ गइसकेपछि नेपाली बोल्दैनौँ, म साम्पाङ बोल्छु, उहाँ लिम्बू बोल्नुहुन्छ, सर दुमी बोल्नुहुन्छ।
दुमी बोल्छ साम्पाङ।
त्यहाँ हामी सिक्छौँ, सिकाउँछौँ है। त्यहाँबाट ठ्याक्कै हेर्दा माथि सुम्निमा पारवाङको फेरि डाँडा देखिन्छ है। कस्तो मजाको लिङ्कअप पनि छ क्या। यी कुराहरू थुप्रै छन्, अब सबै कुरा भन्यो भने रात पर्छ, नभनौँ भनेर त्यति म बोल्दिनँ पनि है। बहुभाषिक पाठशाला किन बनायौँ त हामीले भन्दाखेरि हाम्रो भाषा भाषिकाहरू लोप हुँदै गए होइन, आउँदैन बोल्न हामीलाई, हाम्रो पुस्तालाई आउँछ, हाम्रो पुस्ता पछाडि आउँदैन अब होइन, सकियो। त्यसपछि भाषा मासिँदै गइसकेपछि हामी पनि मासिँदै जान्छौँ भन्ने हाम्रो सबैजनाको बुझाइ हो। त्यसले गर्दाखेरि त्यो भाषा संरक्षण गर्नका लागि हामीले आकर्षक एउटा घर बनायौँ। यो चार कोठे भयो भने त कोही पनि आउँदैन हेर्नु, त्यो त मेरै घर त्यस्तो छ भन्ने। त्यसले गर्दाखेरि त्यो त्यसरी सिसाको बनाइसकेपछि त्यहाँ मान्छे आकर्षित भएर हेर्न आउँछ, सेल्फी खिच्न आउँछ सुरुमा। त्यस पछाडि के हो त यो घर, के को लागि बनाएको त, what is the purpose भन्दाखेरि यसको उद्देश्य चाहिँ हाम्रो भाषा भाषीका मौलिकतालाई बचाउनुपर्छ है भन्ने कुरा बुझाइसकेपछि उसलाई त्यहाँ एट्याचमेन्ट गर्न सकिन्छ कि भन्ने मेरो विचार है। नत्र भने त हामी जाँदैनौँ होइन, के फाइदा छ र हाम्रो भाषा सिकेर भन्नेतिर लागिन्छ। त्यसले गर्दाखेरि होइन, त्यसो नहोस् भन्दा खातिर नयाँ जेनेरेसनलाई पनि एट्र्याक्ट गर्नका लागि त्यो पनि सरहरू समय मिल्यो भने जाँदा हुन्छ। त्यो अत्यन्तै तपाईँको चाहिँ फरक खालको छ, सिसाको छ, गोलो। म त फुटबल जस्तो बनाउँ भनेको, फेरि फुटबल जस्तो चाहिँ नहुने रहेछ। अनि एउटा ऊ छ भनौँ न, डोम टाइपको होइन, यस्तो गोलो छ, फुटबल जस्तै गोलो चाहिँ भएन अलिकति होइन, त्यो खालको छ, अर्ध ऊमा चाहिँ नि होइन, गोलाकार भनौँ न, अलिकति गाडिएको बल जस्तो देखिन्छ त्यो चिज। र यसरी हामीले थुप्रै कामहरू गरिरहेको छौँ। र सुम्निमा पारवाङको प्रतिमा निर्माण भइसकेपछि त्यहाँ यो दाताहरू जति पनि सहयोग गर्नुभएको छ, यहाँको नाम त्यहाँनिर शिलालेखीकरण हुन्छ। यहाँले हाम्रो चाहिँ त्यो क्याटेगोरी छ होइन, सम्मानपत्र, ताम्रपत्र के केमा पनि हामीले चाहिँ नाम लेखेर यहाँलाई वितरण गर्छौँ कुनै एउटा ओकेजन पारेर होइन। र त्यो चिज छ। र पछि त्यो बनिसकेपछि मलाई लाग्छ धरानमा अहिले जति आन्तरिक पर्यटक हुनुहुन्छ होइन, साथै बाहिरी पर्यटकहरू पनि त्यहाँनिर चाहिँ नि आवागमन हुन्छ होइन। त्यसले गर्दाखेरि धरानको लगायत पूर्वी नेपालकै हाम्रो देशकै चाहिँ अर्थतन्त्रमा चाहिँ सुधार आउँछ भन्ने मलाई चाहिँ विश्वास छ। अहिले हाम्रो श्रम संस्कृति पार्कमा त्यो खास त्यहाँनिर हामीले दुःख गरेर बनाएको पार्क भएर पनि होला त्यसको युनिकनेस छ। त्यहाँ पनि थुप्रै मान्छेहरूको चाहिँ नि आवागमन हुन्छ र इनफ्याक्ट धरानको सबभन्दा धेरै इन्कम गर्ने पार्क हो त्यो, अरूमा त छैन। त्यहाँ एउटै शनिबार झन्डै झन्डै 68,000सम्म सङ्कलन हुन्छ। 10-15 रुपियाँ टिकट राखेको छ त्यतिले मात्रै। त्यो पनि हामी जस्तो चाहिँ एउटा इन्कम नभएको पालिकाको लागि ठुलो इन्कम हो, त्यो भन्न चाहन्छु। र अब के अरे गोर्खा चौतारी बन्दैछ इनफ्याक्ट होइन, गुड न्युज त्यो छ यहाँहरूको लागि, जो चाहिँ नि अब सेनामा निवृत्त भएर आउनु भएको छ तपाईँहरूको लागि, साथै हाम्रो लागि पनि होइन, हाम्रो पनि तपाईँको चाहिँ नि फ्यामिलीको ऊ त्यही हो, ब्याकग्राउन्ड त्यही हो है। सर्भिसमै म चाहिँ थिइनँ, तैपनि ब्याकग्राउन्ड त्यो भएको कारणले मेरो लागि पनि एउटा, सबैको लागि त्यो एउटा राम्रो चिज हो। र गोर्खा चौतारीमा पनि थुप्रै त्यो होइन अरू अरू संरचना बङ्करहरू के के भनेपछि त्यो हेर्नका लागि पनि धेरै मान्छेहरू आउनुहुन्छ। र युनिकनेस त्यसको के छ भने चाहिँ अस्ति मैले युकेमा भनेको थिएँ, त्यहाँ चाहिँ ब्रिटिस आर्मी, सिङ्गापुर पुलिस र इन्डियन आर्मीमा सर्भिस भएमा भएको, साथै सर्भिसबाट चाहिँ नि निवृत्त रिटायर्ड भइसकेको सबैजना मान्छेहरू मिलेर काम गरेको होइन। That's the first event के अरे इभेन्ट होइन त, त्यो चिज हो फर्स्ट प्रोग्राम। त्यसले गर्दाखेरि त्यो युनिकनेस पनि छ। र धरानमा लाउरे फ्यामिलीले गरेको, लाउरे समुदायले गरेको योगदानलाई हामीले शब्दमा बयान गरेर सकिँदैन होइन। अब यो जति पनि श्रमदानहरू चलिरहेको छ यो सबै तपाईँहरूकै कम्युनिटीले सहयोग गर्नुभएको छ। कोही युकेबाट, कोही हङकङबाट, कोही कता कता होइन, थुप्रैबाट चाहिँ हाम्रो पार्कहरू बन्दैछ। दुई के अरे पहिलो कोकाको पाइप के अरे उ गऱ्यौँ होइन, चाहिँ नि के अरे पहिलो पानी ल्याइसकेको हो। अनि यसपालि चाहिँ मुहान थपेको क्या फेरि होइन, अलिकति जनसङ्ख्या बढ्दो छ अनि पानीको स्रोत घट्दो हुन्छ होइन, हाम्रो त्यही हो। अनि जानी जानी डढेलो लगाउने पनि हामी छौँ, फेरि कम्ता जान्ने छ त होइन, झन् के अरे एउटा खरायो पक्रिनुको लागि फेरि होइन, दुम्सी पक्रिनुलाई पुरै जङ्गल डढेलो लगाएर आगोले उ छेक्दै छेक्दै ल्याएपछि चाहिँ गौडामा पक्रेर एउटा मृग मारेर खानु अरे क्या। बुद्धि हेर्नु न होइन, त्यस्तो बुद्धि भएको मान्छेहरूलाई पनि म भन्न चाहन्छु, खसीको मासु खानु के अरे मन लाग्छ भने मैले राखेको छु है, खाद्यान्न औषधि भन्नेमा 5-10 लाख 5-10 लाख छुट्टा राखेको छु। मलाई मृगको मासु खानु पर्यो होइन, खानु मन पर्यो भनेर कोही त्यस्तो चाहिँ नि होइन सिकार गर्न चाहने मान्छेहरू आउनुहुन्छ भने तपाईँलाई मृग मार्नु पर्दैन, खसी म किनेर दिन्छु होइन, बरु अख्तियार धाउँछु केही छैन होइन। खसी दिने भने आउँछ अख्तियारबाट त फेरि एउटा मुद्दा त आइहाल्छ हेर्नुहोस्। अनि म लेख्छु नि त त्यहाँ, अब उसलाई खसी किनेर नदिएको भए उसले चाहिँ नि जङ्गलमा डढेलो लगाउँथ्यो है, फरुवा बन्दुक बोकेर चाहिँ नि अथवा के सोला पाँजा बोकेर जङ्गलमा बसेर 3-4 दिन एक हप्ता बिताउनु पर्थ्यो। त्यो नभए त्यो दुःख नपरोस् भनेर मैले खसी किनेर दिएको हजुर भनेर मैले लेखेर दिन्छु है। फेरि हाम्रो पाइप काट्ने मान्छेहरू पनि हुनुहुन्छ होइन, अचम्म लाग्छ अस्ति भर्खर पनि काट्नु भएछ, त्यति दुःख नगर्नु, कति फेरि कति धेरै श्रम गरे। अब यहाँदेखि बाइकमा गएर होइन, सहरबाटै गएको हो नि त त्यो त, बाइकमा गयो, गएर चाहिँ नि उकालो चढ्नु पर्ने होला है, बतै कसैले देख्छ कि भनेर फेरि ढुकढुक हुँदै कति साह्रो श्रम गर्यो, त्यस्तो साह्रो श्रम नगर्नु है। अनि गाह्रो छ नि त चिज त। अब यहाँ हाम्रो इन्द्र सरले भन्नुभयो म धरानको होइन, तर पनि धरानको खानेपानीको लागि मैले सहयोग गर्छु, तपाईँहरूले पनि गर्नुपर्छ भन्नुभयो, अत्यन्तै सही कुरा हो। तर हाम्रो के छ भन्दाखेरि अब यो राजनीति भन्ने बित्तिकै चाहिँ चुनाव लड्ने बित्तिकै राजनीति हुन्छ होइन, कसैले कसैसँग त कम्पिट गरिन्छ, अनि जोसँग कम्पिट गरिन्छ त्यसको चाहिँ विरोधी अथवा तपाईँको चाहिँ नि ऊ भइँदो रहेछ क्या, उसलाई उसको विरोधी भन्दा पनि उसको एगेन्स्टमा हामी भइँदो रहेछ। त्यसले गर्दा मन नपराउने मान्छेहरू पनि थुप्रै हुनुहुन्छ है, उहाँहरूले विरोध गरिराख्ने यो गरिराख्ने पनि हुनुहुन्छ। म चाहिँ के भन्छु भने अब म एउटा अब अलिकति ठुलो कुरा गरे जस्तो हुन्छ होइन, हर्क साम्पाङ एउटा माध्यम हो, अवसर हो धरानको लागि है। तपाईँले मलाई सहयोग गर्नुभयो भने एक महिना लाग्ने काम हामी 10 दिनमा गर्न सक्छौँ होइन, 10 दिनमा गर्न सक्छौँ, 10 दिन लाग्ने काम 2 दिनमा गर्न सक्छौँ। सुख सबैले पाउँछ नि त, पाउँदैन। मैले लिएको पानी मैले मात्रै खाने, मलाई भोट दिने मान्छे मेरो समर्थकले मात्रै खाने होइन, सबैले खाने हो। र यसले गर्दाखेरि विरोधको के के को कुराहरूमा पनि हामी नलागौँ, म त्यो भन्न चाहन्छु। सबै मिलेर काम गरौँ, सबै मिलेर श्रम गरौँ, सबै मिलेर एउटा सभ्यताको सुरुवात हामीले गर्नुपर्छ। विश्वभर हाम्रो चाहिँ नि गुड नेम, गुड फेम होइन फैलिएको अवस्था पनि हो केही हदसम्म नेपाली बोल्ने जगतमा होइन। आज सिक्किमको मान्छे आउँछ धरानमा, फल्नालाई भेटेर जाउँ न त भन्छ है। दार्जिलिङबाट आउँछ, म एउटा पाइप किनिदिन्छु नि त भन्छ। भन्नुको मतलब त्यो चाहिँ गुड फेम, गुड नेमले गर्दा होइन, गुड इन्फ्लुएन्स भएको हो त्यो चाहिँ चिज। त्यसरी बुझ्नु पर्यो। तर हाम्रो चाहिँ के छ भन्दाखेरि त्यसरी नबुझ्ने, जे बुझेँ मैले नै सही बुझेँ भन्ने किसिमले विरोध मात्रै गरिराख्नु हुनेहरूलाई पनि म भन्न चाहन्छु, विरोध नगर्नुहोस् होइन। मैले भन्ने गरेको कुरा के छ भने हामी प्रतिस्पर्धा एमाले, कङ्ग्रेस, माओवादी के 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 भन्ने पार्टीसँग नगरौँ। अब हामीले प्रतिस्पर्धा चाइनासँग गरौँ, अरू केही कुरामा नगरौँ, विकासमा गरौँ होइन। धरानमा चाहिँ 2 लाख मान्छे बस्छन्, एक दिन 50,000 मान्छे आउनु नि श्रमदानमा होइन, एउटा रेकर्डै रहन्छ है। सधैँभरि बोलाएको त होइन, एक दिन आउनुहोस् महिनामा, 6 महिनामा आउनुहोस् ल, 1 लाखजना मान्छे निक्लेर श्रम गर्नु पाए कस्तो हुन्छ होइन, हो कि भन्नु नि। खनेरै हामी कहाँ के के गर्थ्यौँ, डोजर सोजर केही पनि चाहिँदैन थियो। यो चिजहरू छन्। अब यस्ता कुरा भन्यौँ भने फेरि आ भन्छन् होइन, अनि त्यसले गर्दा म त्यति बोल्नु पनि मन लाग्दैन। तर आज चाहिँ सरहरू पनि आउनुभयो, अलिकति बोल्ने मुड पनि चलेर बोलेँ है। त्यसले गर्दाखेरि भिजन हुनु पऱ्यो। अब जस्तै एउटा कुरा के छ भने थोत्रे गाग्री लिएर किन गएको भन्छ होइन। दूरदर्शी, पारदर्शी, जवाफदेही मान्छेलाई नेता भन्नुपर्छ। हामी दूरदर्शी छैनौँ भने नेता होइन हामी होइन। म भइन्जेल त म त पानी जसरी पनि खुवाउँछु धरानेलाई, पानी त मेरो एजेन्डै हो। तर म गइसकेपछि चाहिँ के हुन्छ त धरानमा होइन? म त 50 वर्षको लागि मेयर बनेको त होइन, इनफ्याक्ट 3 वर्ष त जान आँटिसक्यो होइन, लेस देन हाफ टाइम मसँग छ अब होइन। अब म पछाडि 10 वर्ष पछाडि, 50 वर्ष पछाडि, 30 वर्ष पछाडि धरानमा के हुन्छ त भन्ने कुराको फाउन्डेसनले मैले गरिराख्नुपर्छ होइन। त्यसको लागि मैले चाहिँ नि कोसीको पानी मागेको माथिबाट दिन्छु भन्छ, यस्तो भन्छ, उस्तो, यसपालि पनि दिन्छु भनेका छन्, रिसाउँदै भए पनि होइन है, त्यस्तो छ। त्यसले गर्दाखेरि अब त्यो चाहिँ नि एउटा धेरै परको हेरेर अब सुम्निमा पारवाङको प्रतिमा मैले किन बनाउनु खोजेँ, नबनाउँदा पनि हुन्थ्यो होला भन्दा हामी सबै मरेर जान्छौँ। यो अनुहार अबको 50 वर्ष पछाडि देखिँदैन, यहाँ यो कोठामा कोही कोही कसै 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 देखिन्छ कि सानसानो होइन। तर हामीले गरेको काम, हामीले छोडिराखेको कृति चाहिँ कमसेकम पनि 500 वर्ष, 1000 वर्ष हुनु पर्यो नि होइन। त्यो प्लानिङ हो नि मेरो त होइन। हामीले बनाएको बाटो त एक वर्षमा भत्किजान्छ नि होइन। बनाएको पानीको ट्याङ्की पनि 5-10 वर्षपछि जीर्ण हुन्छ। तर सुम्निमा र पारवाङको जुन प्रतिमा हामी बनाउँछौँ होइन, त्यो एउटा सम्पदाको रूपमा होइन रहन्छ। त्यसलाई चाहिँ आउँदा पिँढीले पनि होइन तपाईँको चाहिँ नि त्यसरी नै महत्त्वका साथ हेरेर अगाडि बढ्छ भन्ने एउटा दूरदर्शिता हो त्यो चिज। अनि यहाँ मलाई चाहिँ के अरे तपाईँको व्यङ्ग्य हान्नेदेखि लिएर हरेक कुरा होइन, श्रम संस्कृति पार्क बनाएँ मैले। सबभन्दा मैले मेरो कार्यकालमा सबभन्दा ठुलो काम गरेँ भन्ने कुरा चाहिँ म बिरुवा रोपेँ भन्छु होइन। त्यहाँ रोपेको लाखौँ बिरुवाहरू हेर्छु कि होइन, ठुल्ठुलो भएको देख्छु। अन्त त्यहाँ अब त्यो थुप्रै अब माली दिदीबहिनीले दुःख गर्नुभएको छ, पानी लगाउनुहुन्छ एभ्री डे, त्यहाँ थुप्रो छ हाम्रो खर्च। तर भिजन त मेरो थियो नि त होइन। अम्बकहरू फलिरहेको देख्छु, सानसानै बोटमा आँपहरू फलिरहेको देख्छु होइन, कस्तो फिल हुन्छ क्या। चराचुरुङ्गीहरू सुचैने होइन, उँभो चिरबिराइराखेको, हरिण मृगहरू माथि माथि चाहिँ अब त्यो खसीको मासु खाने मान्छेले धपाउँदो रहेछ, तल तल आएर आश्रय उनीहरूलाई सेफ्टी हुँदो रहेछ कि, तल तल आउँछ है। ती कुराहरू छन्। त्यो भिजन नभएको भए हुन्थ्यो त, त्यो हुन्थ्यो। म पनि घुम्ने कुर्सीमा घुम्दै बसिरहेको थिएँ नि, दिनभरि घुम्थेँ होइन, यसो घुम्थेँ डुल्थेँ, घुम्ने कुर्सीमा घुम्यो घुम्यो अनि गाडीमा घुम्यो, के छ है। यत्रो श्रमदान गरिएको छ है। इनफ्याक्ट तपाईँको चाहिँ नि वर्ल्ड बुक अफ लन्डनले रेकग्नाइज गर्यो हाम्रो त्यो चिजलाई होइन, त्यहाँ छ हाम्रो नाम है। त्यो भिजन होइन भनेको के। सबभन्दा ठुलो विकास भनेको सामाजिक विकास हो।
यो चाहिँ मैले यहाँहरूलाई सुनाएको होइन, मिडिया मार्फत सुनाएको है। यहाँहरूलाई त किन सुनाउनु र, तपाईँहरूलाई विज्ञ हुनुहुन्छ मभन्दा, मिडिया पनि भएको कारणले। सबभन्दा ठुलो विकास भनेको सामाजिक विकास, चेतनाको विकास होइन। बाटो बनाउँछौँ भत्किएर जान्छ, भौतिक विकास भनेको भत्किएर जान्छ, तर चेतनामा आएको विकास एकचोटि चेतना उठिसकेपछि होइन त्यो मान्छे सुत्दैन। आज यहाँ हजारौँको सङ्ख्यामा हामी चाहिँ श्रम गर्न जान्छौँ है। त्यो के हो त भन्दाखेरि त्यो सामाजिक विकास हो नि, चेतनाको विकास। हामी सबै मिलेर काम गरौँ भन्ने एउटा चेतनाको विकास। अहिलेको जमाना के आयो भन्दाखेरि अलिकति एक घन्टा सघायो भने भोलि ज्याला मागिहाल्छ है। यस्तो जमानामा दिनभरि वर्षौँसम्म है मान्छेहरूलाई जुटाएर होइन ढुङ्गा बोकेर पार्क बनाउनेदेखि लिएर होइन पानी लिएर खानेदेखि लिएर बिरुवा रोपेर पुरा पर्यावरणमा परिवर्तन ल्याउनेदेखि लिएर जहाँ हिजो चाहिँ नि फोहोरै फोहोर थियो त्यहाँनिर चाहिँ नि होइन फुलै फुल फुलाउनेदेखि लिएर उद्योगहरू खोल्नेदेखि लिएर यत्रो काम गरिराखेको बेलामा होइन त्यो कसरी भयो त भन्दाखेरि त्यो चाहिँ सोसल चेन्जले ल्याएको। अब यो श्रमदानको गाडी मैले रोक्न चाहेर पनि रोकिँदैन है, यो स्वचालित भएर गइसक्यो है, म रहे पनि नरहे पनि होइन यो कहीँ न कहीँ भइ नै रहन्छ। धरानमा नहुनु भएन भने केही छैन, झापामा भइरहेछ, काठमाडौँमा भइरहेछ, धनकुटामा भइरहेछ, इलाममा भइरहेछ होइन। यो चाहिँ के हो त स्वचालित रूपमा अगाडि अब बढ्छ। धरानमा त मैले अगुवाई गरिरहेको छु, तर झापामा त म छुइनँ, त्यहाँ पनि भइरहेको छ, इटहरीमा भइरहेको छ। अब यो गाडी श्रमदानको गाडी यो चाहिँ तपाईँको चाहिँ एउटा चेतनाले होइन फ्युलिङ गरिराखेको हाम्रो भेहिकल, यो चाहिँ अगाडि बढेर जान्छ। त्यसलाई भन्छ सामाजिक विकास। सामाजिक विकास बिना भौतिक विकास हुन सक्दैन। यी कुराहरू मैले भन्न चाहेँ। र अब यो सबै कुरा अन्त्यमा चाहिँ नि हामीलाई चाहिँ होइन सुम्निमा र पारोहाङले होइन आशिष दिउन् भन्न चाहन्छु सबैजनालाई। हाम्रो त साँच्चै भन्ने हो भने कल्चरमै काम गर्ने हो क्या, त्यो साकेला सिली भनेको त काम गरेको रहेछ होइन, धान काटेको। अब नयाँ सिली के निकाल्नु पऱ्यो भने पाइप ताने है, ढुङ ताने, ढुङ्गा बोके होइन, यस्तो पास काम गरेको त कुरा न होइन। अब त्यो निकाल्ने बेला भयो। हाँस्नु मलाई हाम्रो सर पनि अब पाइप तानेको सिली निकाल्नु है, ढुङ्गा पास गरेको क्या, काम गरेको सिली न रहेछ त्यो सबै कुरा। भन्नुको मतलब हाम्रो पुर्खाले पनि हामीलाई काम गर्नुपर्छ होइन भन्नुभएको थियो। तर पछि गएर अब यो के के खालको शिक्षा होइन लिइयो अनि बोल्नु मात्रै आउने भयो, बिचमा बिग्रियौँ। तर अब फेरि हामी काममा फर्किँदैछौँ अनि देशमा अभाव हुँदैन, गरिबी हुँदैन होइन। तपाईँको चाहिँ गरिबीको देश बनाएर हुने विभिन्न खालका अपराधी गतिविधिहरू हुँदैन। हामी सबैसँग पैसा हुनेछ होइन, हामी सबैसँग समृद्धि हुनेछ होइन, खानाको लागि प्रशस्त अन्न, लाउनको लागि लुगा हुनेछ। त्यो सबै कुरा हामीले उत्पादन गर्नुपर्छ, विदेशबाट किनेर हुँदैन। किनभने हामी भनेको काम गर्ने मान्छे हौँ, यो भन्न चाहन्छु। धेरै लामो भने है।
म चाहिँ एउटा मेयर साहबलाई एउटा प्रश्न गर्नु पऱ्यो, एउटा प्रश्न गर्नु पऱ्यो मेयर साहबलाई।
भन्नु न। हजुर,
मेयर साहब, तपाईँले लानुभएको गाग्री फर्कायो कि फर्काएको छैन?
उतै छन्, मैले छोडिराखेको हो।
त्यो चाहिँ हजुरले जसरी भए पनि माग्नु होला। त्यो गाग्री आयो भने चाहिँ म 1 लाख दिन्छु त्यसलाई। अनि तर अक्सर लायो भने त्योभन्दा बढी पुलिस भाइ, पुलिस दाइ त्यो फर्काइदिनु होला मेयर साहबको गाग्री। त्यो आएको दिन म 1 लाखमा त्यो गाग्री दिन्छु है।
गाग्रीको
तर त्योभन्दा बढी लाउने आयो भनेदेखि उहाँहरूलाई पनि ओपन छ।
उसले लैजाओस् है।
1 लाख चाहिँ म दिन्छु मेयर साहब, मिनिमम 1 लाख चाहिँ म त्यो अनेस्टली भनेको, सिरियसली भनेको, मैले जोक गरेको होइन कि।
मिनिमम आयो हो होइन। सही कुरा हो, सही कुरा हो।
त्यो भइला यहाँ फर्केको दिन आयो भनेदेखि म 1 लाख दिन्छु, त्योभन्दा बढी दिने कोही हुनुहुन्छ भने फेरि अब बडाबड गरौँला।
मैले चाहिँ अब लगेर गइसकेपछि फर्काएर ल्याउनु मिलेन,
पहिला चाहिँ त्यही हुनु पऱ्यो हजुर।
त्यसले गर्दा फर्काएर ल्याउनु नमिलेको कारणले छोडिराखेको छु।
जे होस् 1 लाख चाहिँ म तुरुन्तै 1 लाख चाहिँ दिन्छु, त्योभन्दा बढी आउने भयो भने बडाबड गरौँला।
हुन्छ, अब तपाईँले भन्नुभयो, सायद अब पठाइ पनि दिन्छन् कि। ल ल ल ल, हुन्छ।
अनेस्टली सिरियस कुरो।
यहाँहरू सबैजनालाई है हार्दिक धन्यवाद छ। शुभ दिन।